दर्शकवृन्द, म यतिखेर इलामको भाइरल पाथिभरा पञ्चकन्या मन्दिरभित्र छु। योभन्दा अगाडि तपाईहरुले विभिन्न सामाजिक सञ्जाल मार्फतबाट माईखोलामा एकदमै धेरै भाइरल शिलासँग जोडिएर देश विदेश यत्रतत्र सर्वत्र फैलिएर चर्चाको विषयमा आइरहेको यो पाथिभरा पञ्चकन्या मन्दिर अहिले यतिखेर यस्तो रहेछ। दर्शकवृन्द, आज हामी यो भिडियो यहाँहरू माझमा सम्प्रेषण गरिरहेका छौँ। इलामको माईखोलाको यो पछिल्लो समयको भिडियो यहाँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लेख्न पनि नछुटाउनुहोला। तपाईँले तपाईँको क्षेत्रमा जुनसुकै ठाउँ जुनसुकै स्थानबाट हेर्दै हुनुहुन्छ भने पनि आफ्नो स्वच्छ मनबाट यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। तपाईँको मनमा रहेको मनोकाङ्क्षा पक्कै पनि तपाईँको मनबाट चाहेर यो भिडियो सेयर गर्न साथ तपाईँले पुरा गर्नुभएको सोच्नुभएको सम्पूर्ण कुराहरू चाहिँ पाथिभरा पञ्चकन्या मन्दिरले पुरा गर्नुहुनेछ भन्दै आउनुहोस् यो भिडियोमा तपाईँहरूलाई देखाउनेछु। पछिल्लो समयमा प्रमिला कार्कीले चाहिँ उत्पन्न गर्नुभएको शिला अहिले चाहिँ भित्र कसरी अवस्थित भएको रहेछ, कसरी संरक्षण गरिएको रहेछ, अर्थात् यहाँको भक्तजनको आवजावत कस्तो रहेछ। यहाँ चाहिँ यतिखेर एकजना पुजारी पनि राखिएको रहेछ अनि पुजारीसँग पनि हामी कुराकानी गर्नेछौँ। र यो बिचमा तपाईँलाई यो पनि देखाउन चाहेको छु कि इलाम आस्थाको धरोहर क्षेत्र भन्दा पनि फरक नपर्ला, किनभने यो क्षेत्रमा विभिन्न ठाउँका विभिन्न क्षेत्रका व्यक्तिहरू आएर चाहिँ धेरै नै चाहिँ पूजापाठ गर्ने अर्थात् दैविक शक्तिलाई मान्नका निमित्त चाहिँ विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि भनौँ चाहिँ सिक्किमबाट, त्यस्तै गरी भारतका विभिन्न ठाउँ क्षेत्रबाट पनि आउने गरेको पाइन्छ। र यही क्षेत्र हो दर्शकबिन एकदमै धेरै भाइरल बन्न सफल भएको थियो र पछिल्लो समय चाहिँ यो अहिले यो शिखा अर्थात् शिलालाई चाहिँ कसरी व्यवस्थित गरिएको रहेछ भन्ने विषय चाहिँ म तपाईँलाई देखाउनेछु। त्योभन्दा अगाडि चाहिँ म आज यहाँको चाहिँ पुजारीसँग थोरै कुराकानी गर्नेछौँ। यहाँ कसरी व्यवस्थापन गरिरहेको रहेछ, यहाँको पूजापाठ कसरी गरिँदै रहेछ, त्यो विषय पनि तपाईँहरूलाई चाहिँ म उहाँहरूसँग बसेर कुराकानी गर्नेछु। हजुरलाई कार्यक्रममा स्वागत छ।
हजुर, राधेश्याम।
हजुरको शुभ नामबाट सुरु गरौँ न।
हजुर, मेरो नाम हेमनाथ तिमसिना, मेरो घर चाहिँ इलाम 9 भन्ज्याङ र म चाहिँ यहाँ कार्तिकको 25 गतेदेखि पुजारीको रूपमा यहाँ पञ्चकन्या पाथिभरा भगवतीको चाहिँ सेवा गर्दै आइरहेको छु।
हजुर हजुर हजुर। अनि पछिल्लो समय यहाँको भिड हिजोको दिनमा निकै नै धेरै तातिएको अवस्था थियो। अहिले तपाईँले पुजारीको जिम्मा लिँदै गर्दाखेरि अहिले भक्तजनहरूको आवजातको कस्तो छ प्रभाव?
यो अस्ति 24 गतेसम्म, यो मङ्सिरको 24 गतेसम्म चाहिँ एकदम आवत जावत एकदम ज्यादै नै थियो होइन। अनि अहिले चाहिँ अब यो शुक्र अन्ध भएको कारणले गर्दाखेरि दर्शन गर्न भक्तजनहरू त आइरहनु भएको छ, तर त्यो अघिल्लो समय जतिको भिड चाहिँ अलिकति कम्ती छ, तर आइरहने गइरहने कार्यक्रम चाहिँ एकदम जारी छ।
जस्तो नि भक्तजनहरू पछिल्लो समय इलाम क्षेत्रभन्दा बाहिरको कुन कुन ठाउँबाट चाहिँ आउने गर्नुभएको छ?
धेरै जस्तो चाहिँ इन्डियाबाट आउनुभएको छ, दार्जिलिङ, सिक्किम, गान्तोकबाट चाहिँ प्रायः एकदम धेरै भक्तजन आउनुभएको छ, नेपाल बाहिरबाट चाहिँ।
है, भक्तजनहरूको विश्वास यसो हेर्दाखेरि केसँग धेरै आबद्धता छ जस्तो देख्नुहुन्छ तपाईँले?
हजुर,
एक खालको भाकल चाहिँ नि मेरो यो भाकलले आए भन्ने, अर्थात् म यो कामको लागि पुरा गर्नेको लागि आएँ भन्ने धेरै जसो भाकल चाहिँ के को लागि आएका भक्तजनहरू चाहिँ आउँछन् विशेष गरी?
यहाँ अब धेरैवटा कुराहरूको लागि आउनुहुन्छ होइन, जस्तै यो अब बालबच्चाहरू नहुनेहरू, अब उहाँहरूले यहाँ आएर दर्शन गरेर यहाँ चाहिँ उहाँहरूले भाकल गरिसकेपछि बालबच्चा हुन्छ भन्ने कुराहरू एउटा जुन कुराहरू चल्दै आइरहेका छन्, त्यसको लागि जो नानीहरू जसको बोलीहरू आएको छैन उहाँहरूलाई पनि यहाँ आएर भाकल गरिसकेपछि थोरै समय पछाडिदेखि बोली आउन सुरु हुन्छ भन्ने त्यस्ता कुराहरूले गर्दाखेरि र यो शरीरको चर्मरोग जुन यो बाहिरी छालामा हुने रोगहरू चाहिँ यहाँ आएर दर्शन गर्ने र यहाँ देवीको शिरको एउटा सानो धारा छ, पानीको धारा, उहाँ त्यो देख्न सक्नुहुन्छ। हामीले त्यो पर थियो, त्यहाँ जान सम्भव नभएको कारणले गर्दा यहाँ ओह्राली आएर चाहिँ त्यो पानी खाँदाखेरि त्यो शरीरमा भएको चर्मरोग हराउँछ भन्ने कुरा चाहिँ एकदम छ हजुर यहाँ।
त्यो विश्वासले पनि अन्य धेरैजना भक्तजनहरू आउनुहुन्छ।
हजुर, त्यो विश्वासले गर्दाखेरि अन्य धेरै भक्तजनहरू आइरहनु भएको छ।
यसो गरिदिनुहोस् न, आज मलाई यहाँ विभिन्न शिलाहरू हुनुहुन्छ होइन, सबै कुराहरू मलाई देखाइदिनुहुन्छ, हाम्रो आम दर्शकहरूले पनि हेरिराख्नु भएको छ।
हजुर, हुन्छ, हस् हस्, हुन्छ, हस् हस्, एकदम अवश्य।
ल हामी सुरु गरौँ न त, कहाँबाट हेर्न सुरु गरौँ?
हजुरहरूलाई हुन्छ, आउनुहोस्, भित्रैबाट जाउँ न है, हामी मेन शिलाबाटै सुरु गरौँ।
हुन्छ हुन्छ। हामी चाहिँ विशेष गरी अहिले पछिल्लो समय यो भाइरल शिलालाई कसरी चाहिँ अहिले कस्तो चाहिँ भनिएको छ भन्दाखेरि त दर्शकबिन यस्तो छ, यहाँ एकदमै धेरै पछिल्लो समय भाइरल बन्दै गरेको।
हजुर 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 हजुर, यहाँ म सुरुदेखि भन्न गएँ है हजुरलाई।
यहाँ चाहिँ पञ्चनाग लेखिएको छ है, पहेँलो मात्रै। हुन्छ।
यहाँ जस्तै यो हाम्रो उत्खनन गरिएर निकालिएको गणेश भगवान् चाहिँ यहाँ हुनुहुन्छ होइन, तर यो हाम्रो यहाँ रातो कपडाले छोपिएका छन् यहाँ गणेश भगवान्।
ए कुन चाहिँ भन्नुभयो? सुरुमा निक्लिनु भएको उहाँ?
हजुर, यहाँ पञ्चकन्या शिला पछाडि निक्लिनु भएको उहाँ हो। तर किनभने हामी हिन्दू परम्परा मान्ने व्यक्तिहरूले सर्वप्रथम पूजा भनेको हाम्रो गणेशको गरिन्छ, तर यो अलिकति ठाउँको व्यवस्थापन अहिले नभएको कारणले गर्दाखेरि हामीले मान्नको लागि अहिले यहाँ अर्का गणेश भगवान् ल्याएर राखेका छौँ होइन। अरे यहाँबाट हामी पूजा सुरु गर्छौँ र पञ्चकन्या पाथिभरा भगवतीको मूल शिला यहाँ हुनुहुन्छ। अनि जस्तै कान्छी बहिनी सानी हुनुहुन्छ, यहाँ हुनुहुन्छ कान्छी बहिनी, र यहाँ शिवशिला हुनुहुन्छ, त्यहाँ परतिर सिकारी शिला हुनुहुन्छ, यहाँ सप्तनाग शिला हुनुहुन्छ र यहाँ नागराज पञ्चनाग शिला हुनुहुन्छ। र त्यस्तै गरेर यहाँ हाम्रो बाहिरपट्टि हुनुहुन्छ यो पञ्चकन्या पाथिभराका माइली, साइली र काइली बहिनीहरू तिनजना यहाँ हुनुहुन्छ। र यहाँ पाँचैवटा शिलालाई चाहिँ एक रूपमा हेर्न मिल्ने पञ्चशिला चाहिँ यहाँ हुनुहुन्छ, यहाँ हेर्न पनि सक्नुहुन्छ, 5 स्टेप हुनुहुन्छ। हजुर, अनि त्यहाँबाट यहाँ हुनुहुन्छ अब पाथिभरा भगवतीको बाहन हुनुहुन्छ, यहाँ सिंह बाहन हुनुहुन्छ। त्यस्तै गरेर अब हाम्रो अर्को बायाँ सिकारी हुनुहुन्छ, यहाँ हुनुहुन्छ एउटा बायाँ सिकारी, यतापट्टि बायाँ सिकारी हुनुहुन्छ। र हजुर, यो बायाँ सिकारी हुनुहुन्छ।
यो चाहिँ बायाँ सिकारी भन्नुभयो
र हाम्रो बनस्कण्डी यहाँ पहिले घाट भएको कारणले गर्दा बनस्कण्डी देवता भनेर यहाँ एउटा देवता राखिएको छ। र यो चाहिँ अब बाहिरीका कुराहरूको लागि चाहिँ यो मन्दिरभित्र प्रवेश नगर्नु बाहिरी कुराहरू भनेर उहाँहरूको लागि यहाँ छुट्याइएको छ। र जुन हाम्रो अघि मैले भनिहालेको थिएँ चर्म रोग हुने व्यक्तिहरूलाई चाहिँ यहाँको पानी पिउँदाखेरि त्यो चर्म रोग हट्छ भनेर, जस्तै देवीको शिरमा पानी थियो त्यहाँ जानलाई अलिकति सम्भव नभएको कारणले गर्दाखेरि हामीले भाटाको धारा मार्फतबाट यहाँ पानी ल्याएका छौँ। हजुर, यो हजुरहरू
के छ माता प्रमिला कार्की पनि बेला बेलामा आउने अर्थात् पूजापाठ गर्ने पनि गर्दै हुनुहुन्छ कि के छ अहिले त्यस्तो? उहाँ आउनु भएको छ छैन?
कार्तिकको 24 गते उहाँहरूले यहाँ क्षमा याचना पूजा गरिसकेपछि त्यस पश्चात 25 गतेदेखि चाहिँ बिहान बेलुकाको धुपबाती पूजापाठ आरतीहरू चाहिँ हामीले गरिराखेका छौँ। उहाँ शनिबार आउनुहुन्थ्यो, अब अहिले चाहिँ उहाँको घरमा जुठो अथवा सुत केही परेको कारणले गर्दाखेरि पुस 10 गतेसम्म चाहिँ उहाँ उपस्थित हुन नसक्ने कुरा उहाँहरूले जानकारी दिनुभएको छ।
यहाँ के छ, पुरा लाइटहरूको पनि व्यवस्था गरिएको रहेछ होइन?
हजुर हजुर
यहाँ देखिरहेको छु माइकहरू के छ, भजनहरू पनि हुन्छ बिहान बेलुका, भजन कीर्तनहरू पनि हुन्छ यहाँ।
हजुर, यहाँ शनिबार चाहिँ प्राय अब कहीँ कहीँबाट अब टोली आउनुहुन्छ भजन कीर्तन गर्नको लागि, उहाँहरूको लागि सबै थोक सामानहरू यहाँ हार्मोनी, मादल, दुक्की तबेलाहरू सबै थोक चाहिने कुराहरू, साउन्ड सिस्टमहरू सबै यहाँ व्यवस्थापन छ र समिति निर्माण भइसकेको छ।
के छ यहाँ समिति निर्माण भइसकेको हो सर? ए भने पछाडि अहिले पछिल्लो समय समितिले गरेका कामहरू कार्यहरू के छ थोरै भनिदिनु न।
अब यो समितिहरूले यो मन्दिरको लागि जस यो अस्थायी बार पनि यो समितिहरूले मार्फतबाटै भएको छ र यो बाहिरपट्टिको लागि यो सामानहरू राख्नको लागि अस्थायी टहराहरू बनाइएको छ र यहाँ मन्दिर बनाउनका लागि यहाँको डिपिआर बनेर गइसकेको छ। तर डिपिआर अब पास भएर नआउन्जेलसम्म चाहिँ यहाँ काम अगाडि बढाउन नमिल्ने भएको कारणले गर्दा अहिले अलिकति काम अगाडि बढ्न चाहिँ सकेको छैन। तर अब यो
भनेपछि यहाँ यसो देखिरहेको छु यो सिसी क्यामेराहरू पनि छ है, सिसी क्यामेराहरू पनि छ।
हजुर हजुर सिसी क्यामेराहरू छ,
यो निगरानी चाहिँ कसले गर्छ? यो सिसी क्यामेराको निगरानी हेर्ने चाहिँ कसले?
यो समितिले नै गर्छ।
समितिको हातमा छ है।
हजुर, यो समितिकै हातमा छ।
भने पछाडि अहिले पछिल्लो समय यहाँ भक्तजनहरूको आउने क्रम बढ्दो भए तापनि अहिले शुक्र अन्धको कारणले पनि भन्नुभयो नि, शुक्र अन्ध के हो अनि त्यसका लागि चाहिँ कतिपय कुराहरू चाहिँ क्षमा पनि मान्छेले माग्नुपर्ने अवस्था हुन्छ।
हजुर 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 हजुर
जस्तो गलत तरिकाले त सोच्या हुँदैन, तर भाकलहरू पूजा गर्ने व्यक्तिहरूले त जान्छु भनेर सोचिराख्नु भएको छ नि त, उहाँहरूको लागि त शुक्र अन्ध के हो त्यो पनि थाहा नहुन सक्छ सामान्य मान्छेहरूलाई।
हजुर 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 हजुर।
उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यही त शुक्र अन्ध भनेको हाम्रो शुक्र भनेको एक तारा हुन्, एउटा देवता हुन्, शुक्र देवता हुन् होइन। उहाँ शुक्र चाहिँ अस्त हुनुभएको छ, अहिले उहाँ बास बस्नु भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। उहाँ आएको बेला, उहाँ चाहिँ अस्त हुनुभएको बेलामा जुन यो हामीले आएर भाकलहरू छन् भनेदेखि बुझाउँदाखेरि चाहिँ त्यो उहाँहरूलाई स्वीकार्य नहुने हुन्छ शुक्र अन्ध भएको बेलामा होइन। त्यही भएर आएर दर्शन गर्न ओर्न चाहिँ मिल्छ, तर भाकलहरू चाहिँ लिनलाई उहाँहरू अब स्वयं लिने व्यक्तिहरू नै अब हुनुहुन्न भने चाहिँ कसले लिने त?
कसले लिने र, ठिक हो त्यो।
त्यो भएको कारणले गर्दा शुक्र अन्ध भएको बेलामा चाहिँ अब भाकल भएका व्यक्तिहरू चाहिँ आउनु भएको छैन।
अनि दैनिकी यसो भेटी दक्षिणाहरू चाहिँ कति उठ्ने गरेको छ र त्यसलाई व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
यो दैनिकी यो शुक्र अन्धभन्दा अगाडि चाहिँ लगभग दिनको भनौँ न अब कुनै दिन मङ्गलबार शनिबार अलि धेर भए पनि अब 8,000 10,000 हप्ताभरिको हिसाब गर्ने भने 8,000को दरले अथवा 10,000को दरले त्यसरी सङ्कलन भइरहेछ भेटीहरू होइन। समितिले उहाँ हाम्रो देवीप्रसाद गौतमज्यूलाई चाहिँ समिति मार्फतबाट राख्नु भएको छ। उहाँले यहाँ अब बाहिरी व्यक्तिहरू जो कोही आउनुहुन्छ उहाँहरूले सो इच्छाले सहयोग गर्छु म भनेर दिनुभएको चाहिँ पैसाहरू उहाँले टिप्नुहुन्छ र यो भेटी जति भक्तजनहरूले चढाउनु भएको छ बेलुका 4 बजी पछाडि समितिको एकजना व्यक्ति आएपछि त्यो पैसाहरू सबै कलेक्सन गरेर टोटल गरेर कति हुन्छ त्यो टोटल गरेर समितिको सचिवलाई दिइन्छ र सचिवले यो लगेर वडा कार्यालयमा बुझाउनुहुन्छ, वडा कार्यालय मार्फतबाट ब्याङ्कमा जान्छ।
ए, त्यस्तो सिस्टम छ है।
त्यस्तो सिस्टमले चलिरहेछ। हजुर,
हुन्छ, धेरै धेरै धन्यवाद यहाँको समय, हजुरको आफ्नो समय दिएर यहाँको सम्पूर्ण चाहिँ शिलाहरूलाई अर्थात् यहाँको देवीहरूलाई लाखौँ दर्शकहरूलाई दर्शन गर्ने मौका दिनुभयो, बुझाइदिनु भयो, सहजकर्ताको रूपमा भूमिका खेलिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यहाँ आइदिएर यहाँको प्रचार प्रसार गर्नको लागि यहाँ भएका कुराहरू सम्पूर्ण यो मिडिया मार्फतबाट देश विदेश सम्पूर्णलाई पुर्याउनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।